जेनजी आन्दोलन पछिको सुशीला कार्की नेतृत्वको सरकारले केपी ओली नेतृत्वको सरकारले राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरेका विभिन्न 11 देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। सरकारले 11 देशका नेपाली राजदूतलाई फिर्ता बोलाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली राजदूतलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताए। सरकारले फिर्ता बोलाएका राजदूतमा चीनका लागि कृष्णप्रसाद ओली, जर्मनीका लागि शैल रूपाखेती, इजरायलका लागि धनप्रसाद पण्डित, मलेसियाका लागि नेत्रप्रसाद तिमसिना, कतारका लागि रमेश चन्द्र पौडेल, रुसका लागि जङ्गबहादुर चौहान, साउदी अरबका लागि नरेश विक्रम ढकाल, स्पेनका लागि सनिल नेपाल, बेलायतका लागि चन्द्र कुमार घिमिरे, अमेरिकाका लागि लोकदर्शन रेग्मी र जापानका लागि दुर्गा बहादुर सुवेदी रहेका छन्। फिर्ता बोलाइएका राजदूत मध्ये सुवेदी बाहेक सबै राजनीतिक नियुक्तिका आधारमा राजदूत बनेका थिए। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक भागबण्डामा नियुक्ति गरेका राजदूत मध्ये भारतका लागि डाक्टर शंकर शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव, डेनमार्कका लागि सुम्निमा तुलाधर, दक्षिण कोरियाका लागि शिवमाया तुम्बा हाङफे, दक्षिण अफ्रिकाका लागि कपिल मान श्रेष्ठ र श्रीलंकाका लागि पूर्णबहादुर नेपालीलाई भने सरकारले फिर्ता बोलाएको छैन। यस्तै नेपालीको सपना बनेको किर्तिपुर क्रिकेट रंगशालालाई पूर्णता दिने सरकारले महत्वपूर्ण निर्णय गरेको छ। सरकारले किर्तिपुर क्रिकेट रंगशाला आयोजनाको गुरु योजना स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले गुरु योजना स्वीकृत गरेको हो। त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रंगशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। यस्तै इनरुवा पूर्णिया 400 केवी र दुधारा बरेली 400 केवी अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि नेपाल भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनी स्थापना गर्ने निर्णय भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानीमा कम्पनी स्थापना गर्ने भएको हो। मन्त्री परिषदको असोज 30 गते बसेको बैठकले उक्त कम्पनीमा प्राधिकरणले 1 अर्ब रुपैयाँ र 2 अर्ब रुपैयाँ बराबरको स्वपुँजी लगानी गर्न स्वीकृति दिएको छ। मन्त्री खरेलले मन्त्री परिषदले प्राधिकरणलाई कम्पनी स्थापना र लगानी गर्न स्वीकृति दिएको जानकारी दिए। यस्तै सरकारले भारतसँगको पारस्परिक कानूनी सहायता सन्धि सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाल र भारतबीच आपराधिक गतिविधि सम्बन्धमा पारस्परिक कानूनी सहायता सन्धि सम्बन्धी सम्झौता स्वीकृति गर्ने निर्णय भएको छ, खरेलले जानकारी दिए। मन्त्री खरेलले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै भने नेपालले अन्य मुलुकहरूसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानूनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal Matters MLAT स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुक समक्ष पठाउन स्वीकृति दिने निर्णय भएको छ।